नमस्ते, सदा झैँ यहाँहरूको बिचमा म आइसकेको छु, निर्मल रम्तेल। आजको विषयवस्तु रहेको छ अमिलो जात फलफुल खेतीको बगैँचा व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा। आजको दिनभरिको कार्य भनेको हाम्रो नेपालको एउटा मौलिक फल जुनार। जुनार खेती म अहिले 800 बिरुवा लगाइरहेको छु र उक्त बिरुवाको मल्चिङ गर्ने र सँगसँगै त्यसको गोडमेल गर्ने, बोडो पेस्ट लगाउने समय भएको छ। यो पुस र माघ महिना जुनारको बगैँचा व्यवस्थापन गर्ने समय भएको हुनाले आजको कार्य चाहिँ जुनारको बगैँचा व्यवस्थापन अन्तर्गत बोडो पेस्ट बनाउने र बोडो पेस्ट बनाएर लगाउने कार्यक्रम छ। उक्त कार्यक्रम अन्तर्गत आजको गतिविधिहरू यहाँहरूको बिचमा मैले लिएर आइरहेको छु। पक्कै पनि यहाँहरूको लागि पनि यो कार्य आवश्यक हुनसक्छ। तथापि यदि भएन भने पनि यहाँहरूले हेरेर सुझाव सल्लाह दिने र अरू साथीहरूलाई सेयर गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आज जुनारको फेदमा निलो तुथु चुना लगाउने कार्यक्रमतर्फ लाँदैछु है त। ल आउनुहोस्। यो निलो तुथु चुना अहिले बनाइरहेको छ। यसरी चुना निलो तुथुलाई मजाले पिनेर धुलो बनाएर हामीले चुना र पानी एकातिर घोल्यौँ र निलो तुथु र पानी अर्कोतिर घोल्यौँ। त्यसरी घोलेर दुईपट्टिबाट हामीले निलो तुथु र पानीको घोललाई एकातिरबाट र चुना र पानीको घोललाई अर्कोतिरबाट हालिसके पछाडि यसरी यो बोडो पेस्ट बनेको छ। यो बोडो पेस्टलाई हामीले लगाउनको लागि म अहिले बगैँचामा लिएर जाँदैछु। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ है त। यो अहिले सुन्तला र जुनारको बगैँचा हो। यो बगैँचा वरिपरि यो बर्खाको सिजनमा यसरी विभिन्न झारपातहरूले घेरेको छ भने यसलाई समस्या बनाएको छ। यसलाई अहिले काटछाँट सँगसँगै यो बोट बिरुवाहरूलाई हामीले निलो तुथु चुना लगाउने र यसको घेरा काटेर वरिपरि हामीले बोट बिरुवालाई व्यवस्थापन गर्नेतर्फ हामी लागिरहेका छौँ। यहाँ हेर्न सक्नुहुनेछ यो एउटा जुनारको बिजु रुख हो। यसको फेद वरिपरि यसरी गमसिस र यसको जुन जरासम्म यसले खाएको छ भनेदेखि वरिपरिको बोक्राहरू यसले नोक्सान बनाएको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। अब यसलाई हामी केही समयमा ट्रिटमेन्ट गर्नेछौँ। यसै गरी अब यो हामी सरसफाइ गर्छौँ। सरसफाइ गरिसकेपछि फेद वरपरको सम्पूर्ण झारहरू हटाउनेछौँ। हटाइसकेपछि त्यसको जराहरूमा कहाँ कहाँ समस्या छ त्यसको बारेमा हामी बुझ्नेछौँ र यो बिरुवालाई अहिले बोडो पेस्टको आवश्यकता छ, त्यसैले कार्य गर्दैछौँ। हेर्नुहोस् है, फेद वरिपरि यसरी केही सफा गरिएको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसको लागि औजार पहिले यसरी यो कोदालो भन्ने औजार हामीलाई आवश्यक पर्छ। यसले हामीले फेद वरपर सरसफाइ गर्ने काम गरिन्छ भने दोस्रोमा हामीले यो लोकल यो खोया हो, मकैको खोया, यो पनि हामीले प्रयोग गर्छौँ। त्यस पछाडि यो बोरा पनि हामीलाई आवश्यक पर्छ। यसरी यो झोत्रा निकालेको बोरा, यो पनि हाम्रो बगैँचा व्यवस्थापन सँगसँगै जुनार सुन्तलाको फेदमा निलो तुथु चुनालाई मिक्स बनाएर बोडो पेस्ट लगाउनको लागि, सफा गर्नको लागि प्रयोग गरिन्छ। त्यस पछाडि यो ब्रस पनि हामीले प्रयोग गर्छौँ र काटछाँटको लागि यो यसलाई सिकेचर भनिन्छ। यो सिकेचर जापानिज सिकेचर हो। यो चाहिँ 1600 रुपियाँ पर्छ।
यो हामीले प्रयोग गर्छौँ भने त्यस पछाडि हामीले यसरी अहिले यो तयारी गरेको यो बोडो पेस्ट हो। यसको लागि कप्पर भनेर लेखिएको छ, हेर्न सक्नुहुन्छ। यो यसरी हामीले तयारी गरेको चाहिँ यो कप्पर बोडो पेस्टलाई हामी अहिले लगाउँछौँ, तपाईहरुलाई हामी देखाउँदैछौँ। अब हामी के गर्दैछौँ भने यसको फेदमा सफा कसरी गर्छौँ त भन्ने विषयमा यहाँहरूलाई हामी देखाउन गइरहेको छौँ। आदरणीय दर्शकबिन हेर्न सक्नुहुनेछ फेद कसरी सफा गरिँदैछ त यसको भन्ने बारेमा यहाँहरूले हेर्न सक्नुहुनेछ है त।
हामीले पहिलो चाहिँ यसरी
हामीले यसरी यो बोराले यसरी सफा गर्छौँ भने अब दोस्रो लटमा हामीसँग रहेको यो लोकल खयाले यसरी यहाँ जहाँ गहिरो गहिरो परेको छ त्यो ठाउँमा यो लोकल खयाको काम आउँछ। यसरी हामीले यसरी लोकल खयाको हामीले काम, यो लोकल खयाको काम पनि र यो बोराको काम पनि अहिले सिद्धिएको छ। अब हामी यो बोडो पेस्ट लगाउनेतर्फ हामी लागिरहेछौँ। यहाँले हेर्न सक्नुहुनेछ। अब यसलाई बोडो पेस्टलाई हामी यो ढङ्गले यसरी लगाउने कार्य गर्नेछौँ। बोडो पेस्ट बिरुवाको वरिपरि हामीले यसरी लगाउनेछौँ। यो कम्तीमा एउटा वयस्क अवस्थामा भएको बिरुवाको हामीले 2.5 फुटसम्म यसरी बोडो पेस्ट लगाउनु पर्ने हुन्छ, ताकि यो बिरुवाको फेदबाट कुनै पनि रोगको सङ्क्रमण नहोस् भन्नको लागि हामीले यो खालको बगैँचामा बोडो पेस्ट लगाउने र अब यसको वरिपरि हामीले घेरा काटेर प्राङ्गारिक मल हाल्ने व्यवस्था हामी मिलाउँछौँ। एवित रूपले हामी यसरी सुन्तला जुनारको अहिले 800 भन्दा माथि हाम्रो बगानमा यी बिरुवाहरू छन्। यी सबै बगानहरूमा बगैँचा व्यवस्थापन सम्बन्धी कार्य निरन्तर रूपमा गर्नेछौँ। यहाँ हेर्न सक्नुहुनेछ, यसरी यो जरालाई हामी खोतालेर यसलाई व्यवस्थित ढङ्गले हामी यसको पनि बोडो पेस्ट लगाउने र बगैँचा व्यवस्थापनको तर्फ हामी लागिरहेछौँ। यो अहिले बोडो पेस्ट लगाइरहेको छु मैले। अहिले हामी अब यसरी बोडो पेस्ट लगाइसके पछाडि केही समय पछाडि बोडो मिश्रण पनि हामी छर्छौँ। बोडो मिश्रण छरिसके पछाडि अब यसको फेद वरपर हामीले खनजोत गर्दै घेरा काटेर मल राख्छौँ। मल राखिसके पछाडि पानी सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हुन्छ। हामी सिँचाइको पनि व्यवस्था मिलाउँछौँ। यो अहिले यहाँ हेर्नुहोस्, यसको चाहिँ यो जरामा अहिले समस्या भइरहेको छ। यो जरा खाएको छ, यो जरामा सबै खुर्किएर यो बोक्रा यतापट्टि छ र यो भित्रको यो रुखको भित्रको भाग देखाएको छ। यसमा अहिले मैले बोडो पेस्ट लगाइरहेको छु। यो लगाइसकेपछि बिस्तारै बिस्तारै यहाँको कीटाणुहरू चाहिँ यसले त्यसलाई कन्ट्रोल गर्ने र यो बाँकी छाला नभएको भागमा यो बोक्रा बिस्तारै पलाउँदै आउने गर्छ। त्यसैले यो चाहिँ अमिलो जात फलफुल विशेष गरी जुनार सुन्तलालाई, कागती, निबुवालाई चाहिँ यो बोडो पेस्ट भनेको रामबाणै हो। अब अर्को ठुलो रुखको पनि हामी यो तल जरा जरासम्म विभिन्न यसलाई रोगले आक्रमण गर्छ भनेर हामीले यसरी जरासम्म यो बोडो पेस्ट हामी लगाउँछौँ। र यसले यसरी लगाइसके पछाडि बर्सात याममा यसलाई विभिन्न रोगहरूबाट चाहिँ यो बोडो पेस्टले बचाउँछ। त्यसैले मेहनत गरेर लगाउनु पर्छ यो बोडो पेस्ट। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुनेछ, एकदमै मेहनत गरेर काहीँ पनि खाली ठाउँ नराखिकन लगाउनु पर्छ। यो ठुलो यो वर्ष यो रुखले चाहिँ करिब करिब 8000 आम्दानी दिएको थियो। त्यति आम्दानी दिने रुखभित्र पर्छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। अब यसरी हामीले यो बिरुवाको वरपर यसरी सफा गरिसकेपछि हामीले यसरी सफा गर्छौँ र यो स्थानीय खुवाया हो, यो खुवायाले यसरी हामी सफा गर्छौँ। यसलाई यसरी सफा गरिसकेपछि यसमा लागेका कीटाणुहरू विभिन्न समस्याहरू चाहिँ अलिअलि यसले पनि झार्छ। यो स्थानीय खुवाएको काम चाहिँ यसरी आउँछ। तपाईँहरूले स्थानीय स्रोत साधनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी हामीले यसलाई सफा गर्छौँ। सफा गरिसकेपछि अब यसलाई यो चाहिँ यसरी तयारी गरेको यो बोडो पेस्ट हामी यसरी लगाउँछौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ।
यो लगाएको यो सुन्तलाको बिरुवा हो। यो चाहिँ 3 वर्ष पुग्यो, अहिले मभन्दा अग्लो छ। यो 3 वर्षको बिरुवालाई अहिले यसका यी विभिन्न हाँगाहरू छन्, यो भित्री हाँगाहरू चाहिँ यसरी हामीले काटिदिनुपर्छ। यो भित्री हाँगाहरू यसरी काटिदिइसकेपछि यो भित्री हाँगामा हावा छिर्ने वातावरण सिर्जना गरिदिने। त्यस पछाडि अब हामी यसलाई काटछाँट गरिसके पछाडि यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी यसलाई चाहिँ मैले अलि नयाँ एउटा टेक्नोलोजी जुन चाहिँ साइड जरा दिने प्रविधि पनि भन्छ। म अब यसलाई केही दिनमा यहाँ यो हाँगा चाहिँ दुईटा छ, यहाँबाट साइड जरा दिन्छु र पछि यहाँबाट काटेपछि यो एउटा छुट्टै रुखको रूपमा म निकाल्ने कोसिस गरिरहेको छु। त्यही भएको हुनाले मैले यसलाई अहिले यसरी बचाइरहेको छु। अब यसको यसरी सरसफाइ गरिसकेपछि यसलाई हामीले अब फेदमा हामीले खनेर जरा देखाउनु पर्छ। यहाँ देख्न सक्नुहुनेछ यसरी यसरी।
जलाइसकेपछि यो चाहिँ पुरै रुख आउने गरी खिच्दै होला एउटा सानो फोटो है, होइन
फोटो।
दर्शकबिन, यसरी माथि टुप्पादेखि यो सुक्दै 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 यहाँ तलसम्म फेदसम्म यसरी यहाँ भएका जराहरूसहित यसरी यो सुक्नुको दुई तिनवटा कारणहरू हुन्छ। अब एउटा चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, यसको यो जरा यसरी सुकेको छ। यो जरामा यसरी सबै बोक्राहरू मरेको छ, यहाँ ब्याक्टेरियाहरू ढुसीहरू लागेको छ। यो एउटा गमसिसको कारणले यो यसरी रुखको जराहरू यसरी मर्न सक्छ। अर्को भनेको यसको वरिपरि यहाँ हेर्न सक्नुहुनेछ, यसको वरिपरि चाहिँ एउटा किराले, जुन किराले यो वरिपरि खाइसके पछाडि यसमा खाद्य तत्त्वहरू सप्लाई हुन सकेन, मर्छ। अर्को चाहिँ यो अमिलो जात फलफुलमा जुनारमा लाग्ने रोग जुन सिट्रस ग्रिनिङ भनिन्छ, त्यो रोगले चाहिँ यसै गरी सङ्ग्रङ्ग रुखहरू सुकाउने, त्यसका हरेक जराहरू चाहिँ सबै सुक्ने र बोट बिस्तारै बिस्तारै फुलिँदै जाने र यसमा फलेका फलहरू चाहिँ आधी पाइटे हुने, आधी मा हरियो हुने, आधी पहेँलो हुने, खाँदा अमिलो हुने, यस्तो यस्तो प्रकारको पनि हुन्छ। त्यो सिट्रस सिल्लाबाट त्यसले सार्छ भने त्यसलाई चाहिँ ग्रिनिङ भाइरस पनि भनिन्छ। अब यसलाई हामीले अहिले उखाल्न लागिरहेको छौँ। यसलाई उखालेर यसरी यो बिरुवालाई उखालिसके पछाडि यसलाई मैले अब जलाउँछु। जलाएर यसलाई डिस्पोज गर्ने वातावरण बनाउँदैछु। आदरणीय दर्शकबिन हेर्न सक्नुहुनेछ। अब यो हेर्नुहोस् यसरी यो चाहिँ 2.5 वर्षको बिरुवा हो है। यसको तल सबै ढुसीले ब्याक्टेरियाले यसरी खाइसकेको छ भने यसलाई यो जुनारको यो भित्रबाट एउटा गुदी खाने किरा हुन्छ, जुन किराले यहाँबाट प्वाल गरेर माथिसम्म र तलतिरसम्म खायो। वरिपरि यसरी यसले यो बोक्राहरू खाइसकेपछि यो माथितिरको सुकेको छ। यस्तो खालको रोगहरू पनि आइरहेछ। अब यसलाई कन्ट्रोल गर्नको लागि हामी विभिन्न उपायहरू लगाइरहेछौँ।
हजुरहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई लागेको कुरा कमेन्ट बक्समा लेखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।